नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारले आगामी असोज महिनादेखि थप 7 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने भएको छ। 15 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम जारी राखेको सरकारले आगामी असोज महिनादेखि झापा, सुनसरी, सोलुखुम्बु, सिन्धुली, रोल्पा, सुर्खेत र बर्दियामा कार्यक्रम विस्तार गर्न लागेको हो। यो सँगै बीमा कार्यक्रम लागू हुने जिल्ला 22 पुग्नेछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका निर्देशक डाक्टर गुणराज लोहनीले कार्यक्रम सुरु गर्न हाल आन्तरिक गृह कार्य भइरहेको बताउनुभयो। बाँकी जिल्लामा प्रत्येक 3-3 महिनाको अन्तरमा बीमा कार्यक्रम लैजाने डाक्टर लोहनीले जानकारी दिनुभयो। सेवा लिनका लागि नागरिकले जिल्ला स्थित सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिमा सदस्य बन्नुपर्ने प्रावधान रहेको छ। सदस्य बनेपछि एउटा परिवारले एक वर्षका लागि 2500 बीमा शुल्क तिर्नुपर्ने डाक्टर लोहनीले बताउनुभयो। परिवार संख्या 5 जना भन्दा बढी भए प्रति व्यक्ति 425 रुपियाँका दरले बुझाइएको शुल्कबाट बिमितले बढीमा 50,000 रुपियाँसम्मको औषधि उपचार सुविधा पाउने मन्त्रालयले जनाएको छ। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीको नयाँ कार्यसमितिका लागि आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय भएकाले केही प्राविधिक कठिनाई देखिएको क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। निर्वाचन समितिले आजका लागि निर्धारित मतदान भोलि बिहान 9 बजेबाट गर्ने निर्णय गर्दै निर्वाचनका बाँकी कार्यक्रम जारी राखेको छ। उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गरेको समितिले आजै साँझसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा, रञ्जित तामाङ र मदन अर्याल प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। एक अध्यक्षका लागि 3, 4 खुल्ला उपाध्यक्षका लागि 19, एक महासचिवका लागि 4, 4 उपमहासचिवका लागि 31, 16 सचिवका लागि 33 र एक कोषाध्यक्षका लागि 3 जनाको उम्मेदवारी परेको उपाध्यक्षका प्रत्याशी सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। माओ पार्टीले आधिकारिक उम्मेद्वार तय नगरी विद्यार्थी संगठनलाई मतदानबाट नयाँ नेतृत्व चयनका लागि बाटो खोलेपछि कार्यसमितिका आकांक्षीहरू बढी भएका हुन्। नेकपा एमालेको कार्यक्रम बिथोल्न आएका राष्ट्रिय जनता पार्टी राजपा नेपालका कार्यकर्ता र प्रहरीबीच जनकपुरको पिडारी चोकमा झडप भएको छ। एमालेको 2 नम्बर प्रदेशको मोर्चा संगठनको प्रशिक्षण कार्यक्रम चलिरहेका बेला राजपाका कार्यकर्ताले कालो झण्डा देखाउँदै एमाले नेतालाई लक्षित गरी ढुङ्गा प्रहार गरेपछि झडप भएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र एमाले सचिव गोकर्ण विष्ट सहभागी कार्यक्रममा राजपा कार्यकर्ताले ढुङ्गा प्रहार गरेपछि प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच झडप भएको सहकर्मी श्यामसुन्दर शशीले जनाएका छन्। झडपपछि तनावग्रस्त बनेको पिडारी चोक अहिले भने सामान्य अवस्थामा छ। एमालेको कार्यक्रम सकिएपछि राजपाका कार्यकर्ताले विरोध गर्न छोडेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। संविधान संशोधनमा एमाले असहयोग गरेको भन्दै राजपा कार्यकर्ताले नेता नेपाल, सचिव विष्ट लगायत सहभागी कार्यक्रममा अवरोध पुर्याएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेता माधव कुमार नेपालले 2 नम्बर प्रदेशमा पनि एमाले शीर्ष स्थान हासिल गर्ने डरले मधेस केन्द्रित दलका कार्यकर्ताले आफूहरूको कार्यक्रममा अवरोध गर्न खोजेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रेकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन कार्यालयले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म मात्र उडान भइरहेका छन्। धावन मार्ग आसपासको बिजुली र त्यहाँसम्म पुर्याएको वायरिङ मर्मतपछि मात्र रात्रि उडान सेवा सञ्चालन हुने जनाइएको छ। हाल दैनिक 14 उडान भइरहेका छन्। रात्रि समयमा हुने 5वटा उडान भने सञ्चालन हुन सकेका छैनन्। सुनको मूल्य आज तोलामा 1000 रुपियाँले बढेको छ। हिजो 55,500 रुपियाँमा कारोबार भएको सुन बढेर आज प्रति तोला 56,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदी प्रति तोला 15 रुपियाँले बढेर प्रति तोला 770 रुपियाँ पुगेको छ। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।